नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सत्तामा रहनेहरूले आम मान्छेलाई अधिकार सम्पन्न बनाउँछौँ भन्न थालेको लामो समयदेखि हो। यसबीचमा धेरै पटक सत्ता समीकरण व्यवस्था परिवर्तन हुँदै आयो। यद्यपि आम मान्छेहरूले विश्वास गर्न सकिरहेको पनि देखिँदैन। अहिले स्थायित्व, सुशासन अनि संविधान संशोधन लगायतका विषयहरू उठाएर सदनका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्ता समीकरण बनाएका छन्, जसको नेतृत्व नेकपा एमाले गरिरहेको छ। यद्यपि आम मान्छेहरू अहिले पनि विश्वस्त हुन सकेको देखिँदैन। सत्तारूढ दलका नेतालाई अहिलेको सरकारको काम कतिको प्रभावकारी लागेको छ अनि सदन कति प्रभावकारी हुन सकेको छ, सँगसँगै नेपाली कङ्ग्रेसको विषय पनि आजको हाम्रो कुराकानीका विषय हुनेछन्। आज हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ सत्तारूढ दलको प्रमुख सचेतक, सरकार सदनबाट अलिक तर्सिया हो अहिले?
है, त्यस्तो कुरा किन तर्सिनु पर्ने कारणै छैन। मात्रै अलिकति संसद बोलाउन ढिलो भएको कारण चाहिँ अलिकति बिजनेस पनि संसदको लागि बिजनेस पनि बनोस् भनेर हो। केही विधेयकहरू जुन समितिमा विचाराधीन छन् तिनीहरू छलफलको क्रममा छन् र तिनीहरू पनि आइहालुन् र सरकारले पनि केही विधेयकहरू टेबल गर्न सकोस् भन्ने हिसाबले केही दिन ढिलो भएको हो। तर के छ भने माघको
त्यही त अलि ढिलो हुँदा सरकार चाहिँ अलि तर्किया हो कि सदनसँग
होइन, बिल्कुलै होइन, र माघको पहिलो हप्ताबाट संसद सुरु हुन्छ।
तर्किन खोज्यो भनेर सभामुख नै असन्तुष्टि गर्न थाल्नुभयो। यसले त अब प्रभावकारिता देखिएला सरकारको।
तर्किन खोजेको छैन, त्यो बेकार कुरा हो। होइन, त्यो होइन, त्यो तर्किन खोजेको कुरा होइन, त्यो बुझाइमा फरक परेको हो। मात्रै कुरा के छ भने संसदको लागि बिजनेस केही कलेक्सन गर्ने कुरामा अलिकति संसद ढिलो भएको हो।
सदन चल्दा पनि यो विषयगत छलफल भन्दा नि अनावश्यक घोचपेच, आरोप प्रत्यारोप, गाली गलौजमा अलि बढी समय खर्च भयो भन्छन् क्या। तपाईँ सचेतक, कतिको प्रभावकारी हुन सकेको छ सदन चाहिँ?
तपाईँलाई एउटा कुरा के छ भने संसदीय अभ्यासमा यो सब कुराहरू हुन्छन्। तपाईँले इन्डियन पार्लियामेन्टलाई हेर्नुभयो, ब्रिटिस पार्लियामेन्टलाई हेर्नुभयो भने पनि यो अभ्यास छ। तपाईँलाई अन्य देशका अभ्यासहरूलाई हेर्नुभयो भने पनि यो घोचपेच, एकअर्कालाई छेडाखानी, तपाईँलाई चाहिँ यो सब कुराहरू पार्लियामेन्टमा चल्छ। यसलाई सामान्य अर्थमा लिनुपर्छ। तर संसदबाट जुन ढङ्गले हामीले प्रभावकारी ढङ्गले विधेयकहरू बनाउनु पर्थ्यो, कानुनहरू निर्माण गर्नु पर्थ्यो, त्यो कुरामा चाहिँ हामी अलिकति पछाडि परेका छौँ। र अब हामीले यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँदै आउने सत्रबाट कम्तीमा पनि 28-30वटा विधेयकहरू पारित गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ।
अलिअलि छेडखानी चल्छन् भन्दै गर्दा नि यो जनताको आवाज प्रस्तुत गर्ने, जनता र देशको हितमा काम गर्ने थलो, त्यसलाई एकामा राखेर मर्यादित हुनुभन्दा अलि अमर्यादित भयो कि भन्छन् क्या जानकारहरू चाहिँ।
होइन, अब त्यो के भने संसदीय अभ्यासलाई नबुझेको मान्छेहरूले भन्ने कुराहरू हुन्। संसदीय अभ्यासमा यस्ता कुराहरू सामान्य कुरा मानिन्छन्। तपाईँले इन्डियन पार्लियामेन्टमा कति हेर्नु भएको छ, इन्डियन पार्लियामेन्टलाई नि हेर्नुहोस्, ब्रिटिस पार्लियामेन्टलाई हेर्नुहोस्, अस्ट्रेलियन पार्लियामेन्टलाई हेर्नुहोस्, हुन्छन् यस्ता कुराहरू। तपाईँले चाहिँ यसलाई सामान्य अर्थमा लिनुपर्छ। पार्लियामेन्टभित्र तपाईँलाई अलिकति छेडाखानी पनि हुन्छ, अलिकति तपाईँलाई चर्काचर्की पनि हुन्छ। यो अवस्थाहरूलाई सामान्य रूपले लिनुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म तपाईँलाई चाहिँ के छ भनेदेखि संसदको प्रभावकारिताको कुरा छ, प्रभावकारी बनाउनको लागि हामीले अझै धेरै मेहनत र काम चाहिँ गर्नुपर्नेछ।
नयाँ समीकरण बन्दै गर्दा समीकरण, सत्ता समीकरण पनि तपाईँहरूकै छ क्यार, यो समीकरणलाई कम्तीमा असफल हुने छुट छैन भन्दै हुनुहुन्थ्यो। सरकारको काम चाहिँ कति प्रभावकारी हुन सकेको छ?
अब सरकारका धेरैवटा कमजोरीहरू छन्। तपाईँलाई सरकार सञ्चालनका हाम्रा प्रविधिहरू, लामो अभ्यास जुन छ, यसमा चाहिँ तपाईँलाई चाहिँ ब्युरोक्रेसीको समस्या छ र कानुनी उल्झनहरू, हामीले धेरै स्वतन्त्रताको नाउँमा हामीले कानुनी उल्झनहरू पनि धेरै बनाएका छौँ र जसले गर्दाखेरि सरकारलाई प्रभावकारी ढङ्गले अगाडि बढ्न गाह्रो हुने रहेछ। जस्तो अहिले तपाईँले हेर्नुभयो भनेदेखि कुनै पनि कर्मचारीहरू काम गर्न मानिरहेका छैनन्। अब यसमा मान्छेको सबभन्दा ठुलो कर्मचारीहरूको गुनासो के छ भनेदेखि हामीलाई कुनै पनि बेला अख्तियारले हत्केडी लगाउन सक्छ भन्ने गुनासो छ। भनेपछि यस्ता यस्ता कमजोरीहरू कतै न कतै विद्यमान छन्। हाम्रा जटिलताहरू, जेलिएका जटिलताहरू, भ्रष्टाचार हेर्ने मात्रै 10वटा संस्था होला नेपालमा, होइन? तपाईँलाई चाहिँ के छ भने सतर्कता केन्द्र भनेको छ, तपाईँलाई चाहिँ यो अनुसन्धान केन्द्र भनेको छ, त्यसपछि गएर चाहिँ सम्पत्ति शुद्धिकरण भनेको छ, अख्तियार त भइ नै गयो, सरकार भइ नै गयो भने 10वटा संस्थाले हेर्छ। भनेपछि कुन कुन संस्थासँग चित्त बुझाउँदै अगाडि बढ्ने हो भन्ने कुरा चाहिँ समस्या छ। केही जटिलताहरू, केही जेलिएका विषयवस्तुहरू पनि छन् जसको कारणबाट
यो जटिलतालाई सरल बनाउने जिम्मेवारी त तपाईँहरूकै होला नि।
हो, त्यसको लागि हामी काम गरिरहेका छौँ।
प्रतिपक्षीहरू यही हेरेर चाहिँ पूर्ण रूपमा असफल भयो सरकार भन्न थालिसके।
होइन, त्यो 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 त्यसलाई सरल बनाउनु, त्यो जटिलतालाई सरल बनाउने काममा हामी लागिरहेका छौँ, हामी गर्छौँ।
अझ प्रतिपक्ष मात्रै होइन क्या, तपाईँहरूको पार्टीभित्रै पनि अलि बढी गुनासो छ क्या सरकारप्रति?
त्यस्तो गुनासो त केही छैन। अब केही साथीहरूको केही गुनासोहरू डेमोक्रेटिक पार्टी हुनसक्छ, तर यस्तो ठुलो सघन रूपमा आएको गुनासो भने मैले देखाएको छैन।
जे देखिरहेछ नि नेपाली कङ्ग्रेसभित्र, जसरी अभिव्यक्तिहरू बाहिर आइरहेछन्, त्यसले यो सरकारसँग असन्तुष्टि, सरकारमा आफै रहने, यसले चाहिँ कति अघि बढ्ला समीकरण भन्न थाले क्या मान्छेहरू चाहिँ।
अहिले समीकरणलाई त्यसले प्रभावित गर्न सक्दैन अथवा गर्दैन पनि। रह्यो कुरा असन्तुष्टिका कुराहरू त हुन्छन् नि डेमोक्रेटिक पार्टीभित्र, तपाईँलाई अलिअलि असन्तुष्टिका कुराहरू हुन्छन्।
त्यो असर नगर्ला, त्यो असर नगर्ला।
कतिलाई
पहिले चाहिँ नि नेपाली कङ्ग्रेसको त्यो इतर समूहका केही नेताहरूले मात्रै असन्तुष्टि व्यक्त गरे जस्तो देखिन्थ्यो, अहिले चाहिँ संस्थापन पक्षकै कतिपय नेताहरूको असन्तुष्टि सुनिन्छ, यसले असर नगर्ला
जस्तो
केही नेताहरूले?
संस्थापन पक्षको कसले असन्तुष्टि व्यक्त गरेको छ, मैले त्यस्तो देखाएको छैन।
ए भनेको राम्रैसँग चलिरहेछ उसो भए।
त्यो संस्थापन पक्षको चाहिँ के अब डाक्टर शेखर कोइरालाको केही असन्तुष्टिहरू रहे। अब उहाँको असन्तुष्टि पहिला पनि थियो। पहिला माओवादी र नेकपा नेपाली काङ्ग्रेस एक बार सरकार चलाउँदाखेरि पनि गठबन्धनको त्यो गठबन्धनमा पनि उहाँको आपत्ति थियो। उहाँले एमाले
उहाँ त यही गठबन्धन बन्नुपर्छ, नेकपा एमाले र नेपाली कङ्ग्रेस एक ठाउँमा आउनुपर्छ भन्दै हुनुहुन्थ्यो।
भन्नुहुन्थ्यो। अहिले नै नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आउँदाखेरि पनि उहाँका असन्तुष्टिहरू चुलिएकै छन्। त्यसले गर्दा यसलाई कसरी सम्बोधन गर्ने हो र कसरी व्याख्या गर्ने हो मलाई थाहा छैन।
त्यही त, यो कङ्ग्रेसको त्यो असन्तुष्टिले विकल्प खोज्नुपर्छ भन्ने लागेको त होइन नेपाली कङ्ग्रेसले।
नेपाली काङ्ग्रेस अहिले यो विकल्प खोज्ने पक्षमा पनि छैन। यो गठबन्धनलाई अगाडि बढाउँदै तपाईँलाई चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेस अगाडि बढ्छ।
अलिकति सरकार चाहिँ यो दक्षिणको निम्तोको पर्खाइमा देखिए जस्तो, त्यता पनि सम्बन्ध त्यति सुमधुर हुन नसके जस्तो, नेपाली कङ्ग्रेसभित्रको त्यो असन्तुष्टिले चाहिँ यो लामै जान्छ भने समीकरणहरू बेला बेलामा चाहिँ नि छोटो समयमै परिवर्तन भइरहेको नेपाली राजनीति, यो सबैलाई हेर्दा अहिले पनि शङ्का गर्न थाले क्या मान्छे चाहिँ।
होइन, दक्षिणसँगको सम्बन्ध केही प्रधानमन्त्रीको चिसिएकै हो, किनभने योभन्दा अगाडि बधाई सँगसँगै निम्तो पनि आउँथ्यो। यसपालि 5-6 महिना बित्दाखेरि पनि निम्तो आएको छैन। त्यस हिसाबले केही चिसिएको भन्ने देखिएको छ र त्यसलाई सुधार गर्ने कोसिस भइरहेका छ र त्यो सुधार हुन्छ र चाँडै नै प्रधानमन्त्रीको भ्रमण पनि, भारतको भ्रमण पनि हुँदैछ र त्यो सम्बन्ध सुधारको लागि परराष्ट्र मन्त्री खास गरी लागिरहनु भएको छ र त्यो सम्बन्ध सुधार हुन्छ र तपाईँलाई चाहिँ हामीले हाम्रो भू राजनीतिक बनोटलाई हामीले बुझेका छौँ, त्यो वास्तविकतालाई बुझेका छौँ। हामीले विशेष गरी भारत, अमेरिका, चीन यो तिनवटा मित्र राष्ट्रहरूसँग हामीले चाहिँ सुमधुर सम्बन्ध र अत्यन्तै समन्वयात्मक सम्बन्धलाई अगाडि बढाउन सक्नुपर्छ भन्ने कुरामा प्रधानमन्त्री पनि दृढ हुनुहुन्छ। अब केही कमी कमजोरीहरू भयो होलान्, तर त्यसलाई सुधार गरेर अगाडि बढाउन सरकार दृढ छ।
अब समीकरण कुन दलको भन्दा पनि तपाईँका सभापति अनि एमालेका अध्यक्षको त्यो विश्वासले बढी प्रभाव पार्ने होला यो समीकरणलाई। भनेको त्यो दुई नेताको विश्वास चाहिँ जीवितै छ, त्यसकारण अलिअलि असन्तुष्टि देखिँदैमा प्रभाव पर्दैन हो।
अलिअलि असन्तुष्टिहरू हुन्छन्। अब कति कुरा मन्त्री नभएकोमा पनि असन्तुष्टिहरू होलान्, अब कतिपय कुराहरू चाहिँ आफूले भने जस्तो भएन भन्ने कुरा पनि असन्तुष्टि होला, कहिलेकाहीँ असन्तुष्टि हामीभित्र पनि जागृत हुन्छ, भने काम भएन भनेर जागृत हुन्छ। त यी असन्तुष्टिहरू सामान्य कुराहरू हुन्, तर सरकार नै परिवर्तन गर्ने गरी, सरकारको समीकरण नै चेन्ज हुने गरी चाहिँ त्यो ढङ्गको असन्तुष्टि आएको पनि छैन र आउँदा पनि आउँदैन।
तर प्रतिपक्षीहरू फेरि हाम्रै पालो हो भनेर बस्या जस्तो देखिन्छ, बेला बेलाको अभिव्यक्तिले त्यस्तै सुनिन्छ।
त्यो स्वाभाविक हो। प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट नै हो, उहाँहरूले त्यसको प्रतीक्षा गर्नु झन् यो हङ पार्लियामेन्टमा त स्वाभाविक हो।
भनेको उहाँहरूका लागि शुभ सङ्केत छैन हो प्रतीक्षा गरिरहेहरूलाई।
अहिले त्यस्तो हुनेवाला छैन, किनभने हामीसँग विकल्प छैन। हामीले हिजो धेरैवटा अभ्यास गऱ्यौँ, विगतको 1.5 वर्षमा धेरै अभ्यासहरू भए, ती अभ्यासहरूले सफलता हासिल गर्न सकेन। त्यसले गर्दाखेरि दुई ठुला दलहरू मिलेर जुन किसिमको सरकार निर्माण गरेका छौँ, अब यो सरकारलाई भत्काएर जाने कहाँ हो र कसरी मुलुकमा स्थायित्व, राजनीतिक स्थायित्व कायम हुन सक्छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो र त्यो कुरामा काङ्ग्रेस र एमाले कम्तीमा दृढ छन् र त्यस कारणले गर्दाखेरि यो समीकरण भत्किँदैन।
तपाईँले यसो भन्दा पनि राजनीतिका जानकारहरूले चाहिँ बेला बेलामा शङ्का नै व्यक्त गर्छन् क्या, खासमा त्यो शङ्का चाहिँ के हो उसो भए?
होइन, अब शङ्का भनेको सबभन्दा ठुलो कुरो भनेको इन्डियनहरूले प्राइम मिनिस्टरलाई रुचाइरहेका छैनन् भन्ने कुरा होला एक थरीको बुझाइ, तर यो बाह्य कारणले भन्दा पनि राजनीति भनेको कुरा आन्तरिक कारणले नै तय गर्ने भएको हुनाले हामीलाई चाहिँ के छ भने हाम्रो आन्तरिक कारणले हामी चाहिँ के छ भन्दाखेरि जुन समीकरणमा हामी अहिले छौँ त्यो समीकरण चेन्ज हुने अवस्था छैन।
भनेको यो सरकारको 100 दिनको उपलब्धिको सन्दर्भमा कुरा गर्दा होस् अथवा चाहिँ चीनसँगको सम्झौताका विषयमा ब्रिफिङ गर्दा होस्, ओली सरकारप्रति तपाईँका सभापतिको त्यो समर्थन छ नि, एमालेका नेताहरूभन्दा अलिक बढी जब्बर देखिन्छ क्या। त्यो भने चाहिँ यो समीकरण टुट्दैन, यसपछिको पालो चाहिँ तपाईँका सभापतिकै हो भनेर होला है।
सभापतिज्यू जहिले पनि दृढ हुनुहुन्थ्यो। नेकपा माओवादीसँग को जुन हाम्रो समीकरण थियो त्यसमा पनि उहाँ दृढ हुनुहुन्थ्यो। यसलाई कुनै पनि हालतमा तोड्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो। नेकपा माओवादीले पनि दुईचोटि तोड्यो। त्यसले गर्दाखेरि अहिले पनि जे सम्झौता गरियो त्यो सम्झौताप्रति अडानमा रहनुपर्छ, धोका दिनु हुँदैन, बेइमानी गर्नु हुँदैन भन्ने कुरामा सभापतिजी एकदमै क्लियर हुनुहुन्छ र त्यो सभापतिजी त्यो कुरामा इमान्दार हुनुहुन्छ। अब यसलाई तपाईँ जे बुझ्नुहोस्, भोलि हुने प्रधानमन्त्रीको लोभमा भन्नु बुझ्नुहोस् या वेटिङ प्राइम मिनिस्टरको रूपमा बसिराखेका उनीहरूले भन्ने बुझ्नुहोस्, अब त्यो तपाईँको कुरा हो। तर कुरा के छ भने जे एग्रिमेन्ट गरियो त्यो एग्रिमेन्टबाट बाहिर जानु हुँदैन भन्ने कुरामा सभापतिजी दृढ हुनुहुन्छ।
भनेको तपाईँका सभापतिले 2083 असारदेखि प्रधानमन्त्रीको त्यो पालो सम्हाल्ने जुन सहमति छ त्यही अनुसार अगाडि बढ्छ।
बढ्छ।
तर कतिपयले ओली चाहिँ विगत यसो हेऱ्यो भने सहयात्रीप्रति अलिक बढी असहिष्णु छन्, त्यसकारण त्यो चाहिँ नि सत्ता हस्तान्तरण गर्दैनन् भन्छन्। तपाईँहरू पनि भन्नुहुन्थ्यो क्या बेला बेलामा उहाँ चाहिँ अलि अनुदार हुनुहुन्छ भनेर।
होइन, उहाँले पटक पटक उहाँले लिखित सम्झौता गर्नुभएको छ र पटक पटक उहाँले यो कुरा चाहिँ सार्वजनिक मञ्चहरूबाट पनि व्यक्त गर्नुभएको छ। पटक पटक, एकचोटि मात्रै होइन, पटक पटक व्यक्त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि आखिर त विश्वासै गर्ने न हो। उहाँले गर्नु भएन भने त्यसपछि हेरौँ ल, अहिले नै अविश्वास गर्नुपर्ने कारण छैन।
भनेको अहिले चाहिँ विश्वास पलाएको छ, विगतमा त्यसो भए पनि।
हो, अब अहिले किनभने उहाँले लिखित सम्झौता गरिएको छ, त्यसपछि गएर पटक पटक सार्वजनिक मञ्चहरूबाट उहाँले यो कुरा बोल्नुभएको छ। म 1.5 वर्षपछि, अस्ति पनि भर्खरै बोल्नुभएको छ, 1.5 वर्षपछि मैले सत्ता हस्तान्तरण गर्ने नै हो भनेर चाहिँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अहिले नै उहाँमाथि अविश्वास प्रकट गरिहाल्नुपर्ने अवस्था छैन।
तपाईँहरूको 15औँ महाधिवेशन समयमै गर्नुभयो भने 82 मङ्सिरभित्र गर्नुपर्छ। त्यसो भयो भने पनि सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री हुने पालो आउँछ।
82 मङ्सिरमा महाधिवेशन हुँदैन, मलाई जहाँसम्म लाग्छ तपाईँलाई 1 वर्षको म्याद थपिन्छ, किनभने अहिलेसम्म क्रियाशीलको कामै केही अगाडि बढेको छैन। हाम्रो सबभन्दा प्रारम्भिक चरण भनेको महाधिवेशनको लागि क्रियाशील संस्थाको छनौट हो र त्यो विषयमा काम अगाडि नबढेको हुनाले तपाईँलाई चाहिँ के छ भने यो आउने 82 मङ्सिरमा सम्ममा अधिवेशन हुने सम्भावना मैले देखाएको छैन। र यो तपाईँलाई चाहिँ के छ भने 1 वर्ष अरू समय थप्ने जुन केन्द्रीय समितिलाई अधिकार छ त्यो थपिएको समयमा मात्रै हुन्छ भन्ने कुरा मलाई लाग्छ।
त्यो थप चाहिँ किन हुन्छ? जस्तो विधान अनुसार यदि समयमै त्यो 82 मङ्सिरभित्रै निर्वाचन भयो भने अथवा तपाईँहरूको महाधिवेशन भयो भने चाहिँ विधान त शेरबहादुर देउवा तपाईँका सभापति बाहिरिनुहुन्छ नेतृत्वबाट। त्यसरी बाहिरिएर अर्को जुन नेतृत्वमा आउँछ उसले चाहिँ नि संसदीय दलको नेतामा पनि विकल्प खोज्न सक्छ, देउवा चाहिँ कमजोर हुन्छन् भन्ने देउवाको बुझाइ छ। त्यसकारण महाधिवेशन पर सार्न चाहनुहुन्छ भन्छन् क्या।
त्यो मात्रै होइन, अहिलेसम्मको काङ्ग्रेसको परम्परा नै 5 वर्षमा महाधिवेशन हुनेछ। यो तपाईँले विगत पनि हेर्नुभयो भने चाहे त्यो गिरिजाप्रसाद कोइरालाको पालामा होस्, चाहे सुशील कोइरालाको पालामा होस्, चाहे शेरबहादुर देउपाकै पालामा होस्, यो जुन जुन ऊ हुँदाखेरि पनि 5 वर्षमै अधिवेशन हुने तपाईँलाई चाहिँ प्र्याक्टिस छ। त्यसले गर्दाखेरि त्यो प्र्याक्टिस चाहिँ यसपालि पनि त्यो लागू हुन्छ भन्ने कुरा मलाई विश्वास छ।
त्यो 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 विगतमा त्यस्तो छ नेपाली कङ्ग्रेसको, तर अहिले जे देखिया छ नि 82मा महाधिवेशन हुने, 83मा आफ्नो पालो आउने, त्यो कतै पालो आउँदैन भनेर उहाँले सार्न खोज्नु भयो कि भनेर तपाईँकै पार्टीका इतर समूहका नेताहरूले त्यो आशंका व्यक्त गरिरहेको देखिन्छ क्या।
होइन, त्यो भन्दाखेरि पनि अब तपाईँले भन्नुहोस् न, आशंका व्यक्त गर्नुभएको हुनसक्छ, उहाँहरूको आशंका स्वाभाविक पनि हुनसक्छ, तर कुरा के हो भन्दाखेरि हाम्रो प्रारम्भिक चरण भनेकै क्रियाशील संस्था हो। क्रियाशील संस्थाको कामै सुरु भएको छैन, कसरी महाधिवेशन हुन्छ? अहिलेसम्म त्यसको वर्कआउट कामै सुरु भएको छैन।
त्यसमा पनि सभापतिलाई दोष दिन्छन् नेताहरू चाहिँ।
अनि होइन, त्यसको लागि महामन्त्री गगन थापाको नेतृत्वमा अध्यक्षतामा कमिटी गठन भएको छ, समिति नै गठन भइसकेको छ, क्रियाशील समिति, र त्यसले समितिले काम गरिरहेको छ। तर जुन ढङ्गले जिल्लाबाट रेस्पोन्स हुनुपर्ने हो जिल्लाबाट रेस्पोन्स भएको छैन, तल्लो निकायबाट त्यो ढङ्गको रेस्पोन्स आएको छैन,
त्यति मात्रै हो कारण उसो भए प्रधानमन्त्रीको पदसँग जोडिया छैन।
त्यति मात्रै कारण हो। म प्रधानमन्त्रीको पदसँग जोड्नुपर्ने कारणै छैन, किनभने प्रष्ट रूपले लेखिएको छ हाम्रो एग्रिमेन्टमा, हाम्रो सम्झौतामा के लेखिएको छ भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नै प्रधानमन्त्री हुने नामै किटेर लेखिएको छ।
83 असारदेखि नेपाली कङ्ग्रेसको नेतृत्व हुने, जसमा चाहिँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने भन्ने तपाईँहरूको सम्झौतामा छ।
हो, हो, प्रधानमन्त्री हो।
तर शक्तिबाट अलिक कमजोर हुनुभयो भने त त्यसो नहोला।
होइन, अब त्यो कारणले मात्रै नभन्नुहोस्, तर मूलभूत रूपमा चाहिँ हाम्रो के छ भन्दाखेरि 5 वर्षमा अधिवेशन गर्ने प्र्याक्टिस पनि हो, अभ्यासै छ त्यही। र त्यही अभ्यास चाहिँ अनुसार मैले हेरिरहेको छु है। मलाई यो पार्टीले कुनै आधिकारिक निर्णय गरेको छैन, पार्टीको आधिकारिक धारणा पनि होइन, तर मलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि यो आउने मङ्सिरमा अधिवेशन सम्भव छैन। अब पुस भइसक्यो, अब 11 महिना बाँकी छ। 11 महिनामा तपाईँले कम्तीमा पनि 3-4 महिना अगाडि जिल्ला अधिवेशन सक्नुपर्छ। अनि तपाईँले जिल्ला अधिवेशन सक्नको लागि अब तपाईँ 6-7 महिनामा तपाईँले क्रियाशील टुङ्गो लाउन सक्नुहुन्छ। म क्रियाशील संस्था छानबिन समितिको सदस्य हुँ, योभन्दा अघिल्लो तपाईँलाई चाहिँ 14औं महाधिवेशनको भनेपछि हामीले 1 वर्ष काम गरेर चाहिँ बल्ल बल्ल क्रियाशीललाई टुङ्गो लगाएका थियौँ। 1 वर्ष हामीलाई लागेको थियो भनेपछि त्यति सजिलो छैन।
त्यही त यो 79को निर्वाचनपछि ठुलो दलको संसदीय दलको नेता पनि तपाईँका सभापति, तर अहिलेसम्म नेपाली कङ्ग्रेसले नेतृत्व गर्न पाएको छैन, सरकारको सभापति प्रधानमन्त्री हुन पाउनु भएको छैन निर्वाचन पछिको हेर्ने हो भने। यसो ज्योतिषीहरूले 7 पटक प्रधानमन्त्री हुनुहुन्छ भने पनि त्यो राजनीतिक कुण्डली अलि मिलिया छैन कि भन्छन् क्या अहिले चाहिँ।
होइन, अब त्यो भोलिको कुरा हो। अहिलेसम्मको सम्झौताले उहाँलाई छैटौँचोटि प्रधानमन्त्री बनाउँदैछ होइन। अब सातौँचोटिको म कुरा गर्दिनँ, छैटौँचोटिको सम्झौता अनुसार नै प्रधानमन्त्री बन्ने कुरामा दुविधा छैन। अब बिचमा कुनै दुर्घटना भएछ भने त्यो म भन्न सक्दिनँ।
अलिकति तपाईँहरूकै पार्टीका संस्थापन इतर पक्षका नेताहरू खास गरी चाहिँ यो समयमै महाधिवेशन गर्नुपर्छ, त्यो समयमै भने चाहिँ 82 मङ्सिरभित्रै महाधिवेशन गर्नुपर्छ, त्यसो नगर्नका लागि सभापतिले टार्न खोजिरहनु भएको छ भने खास यो चाहिँ के?
होइन, अब तपाईँलाई के छ भने अब त्यो बेकार कुरा हो। अब मलाई के लाग्छ भन्दाखेरि क्रियाशीलको टुङ्गो नलागिकन कहाँबाट बन्छ, कहाँबाट अधिवेशन हुन्छ? तपाईँले पोहोर साल पनि भदौमा अधिवेशन सुरु भएको हो। भदौमा अधिवेशन सुरु गर्नको लागि अहिलेसम्म तपाईँले क्रियाशीलको अभियान सुरु गर्नुभएको छैन, क्रियाशीलको प्रक्रिया सुरु गर्नुभएको छैन, अनि कहाँबाट तपाईँ अधिवेशन गराउन सक्नुहुन्छ? भदौमा तल्लो तहका अधिवेशनहरू त सक्नु पऱ्यो नि, अन्य महाधिवेशनको कुरा हुन्छ। 2-3 महिना त तपाईँलाई ग्याप पनि चाहियो महाधिवेशनको लागि
तपाईँले भने जस्तै एक वर्ष थपियो भने अर्को निर्वाचन आउने बेला नै तपाईँहरूको पार्टीको नेतृत्व चाहिँ शेरबहादुर देउवाबाट अर्कोमा हस्तान्तरण हुनेछ।
हो।
यो निर्वाचनमा पनि नेपाली कङ्ग्रेसलाई त्यस्तै अब्बल बनाएर अगाडि लानुपर्ने चुनौती चाहिँ त्यो नेतृत्वलाई आउने होला। कस्तो नेतृत्वको अपेक्षा गर्नुभएको छ?
होइन, नेतृत्व तपाईँलाई के छ भने अब नयाँ नेतृत्व आउने कुरामा त कतै दुविधै रहेन, किनभने पूर्व सभापतिहरू कोही जीवित हुनुहुन्न। अब वर्तमान सभापति शेरबहादुर देउपाले
नेतृत्व हस्तान्तरण गर्छु भनिसक्नुभयो, बेला बेलामा विधान परिवर्तन गरेर आउन पनि सक्छु भन्दै हुनुहुन्थ्यो, अब चाहिँ छोड्छु भनिसक्नुभयो।
प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा गर्नै पाउनुहुन्न विधान अनुसार होइन, उहाँको इच्छा पनि मैले देखाएको छैन। अब रहेको कुरा उहाँको के छ भन्दाखेरि अब आउने नेतृत्व भनेको नयाँ नै हो, हुन्छ। र नयाँ भनेको चाहिँ कस्तो नेतृत्व हुनु पर्यो भने जसलाई जनताले विश्वास गरोस्, पत्याओस्, कार्यकर्ताले मात्रै होइन, आम जनताले पत्याउने, आशा भरोसा गर्ने खालको नेतृत्व आयो भने त्यो नेतृत्वले भोलि चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसप्रति जनताको चाहिँ उत्साह र भरोसा बढाउन सक्छ।
रस्साखस्सी त सुरु भइसकेको छ नेतृत्वको,
हुन्छ नि, त्यो त स्वाभाविक। डेमोक्रेटिक पार्टीभित्र हाम्रो कम्युनिस्ट पार्टीमा जस्तो चाहिँ के छ भने हुइप लगाएर चाहिँ तपाईँलाई चाहिँ एउटै मान्छे हुन्छ भन्ने कुराको ऊ हुँदैन। हामी कहाँ खुल्ला प्रतिस्पर्धाबाट अधिवेशन हुन्छ, खुल्ला प्रतिस्पर्धा निर्वाचन हुन्छ। त्यो अहिलेदेखिको अभ्यास होइन, त्यो तपाईँलाई गिरिजाप्रसाद कोइराला सभापति हुँदादेखिको अभ्यास हो। गिरिजाप्रसादले पनि सधैँ चुनावै लडेर सभापति हुनुभएको हो, सुशील कोइराला चुनावै लडेर हुनुभएको हो, शेरबहादुर देउपा चुनावै लडेर हुनुभएको हो। त्यो त खुल्ला हुन्छ, खुल्ला पार्टीमा त हुन्छ।
तर सभापतिले आफू बाहिरिँदै गर्दा त्यो उत्तराधिकारी नतोक्दा चाहिँ नेताहरूमा त्यो छटपटी पनि अलि राम्रै देखिन्छ नि।
अहिले उत्तराधिकारी तोक्नु कति उचित छ उचित छैन त्यो पनि म अहिले निष्कर्षमा पुगेको छैन।
नेताहरू आशीर्वादको पर्खाइमा त छन् नि होइन, खुलेरै खुलेरै बैठकमै भनेका र
किन पर्खाइमा छन् होइन। अब त्यो प्रतिस्पर्धा, यो प्रतिस्पर्धात्मक चुनाव हो। अब सभापतिले, आउटगोइङ सभापतिले कसैलाई समर्थन गर्नु कति उचित हुन्छ त्यो विषयमा उहाँ पनि गम्भीर हुनुहुन्छ होला, त्यसैले उहाँले मुख नखोल्नु भएको हो र उहाँ त्यो विषयमा सोचिरहनु भएको होला भन्ने मेरो बुझाइ छ। र उहाँले मुख खोल्नु भएन भने पनि राम्रै कुरा हुन्छ।
त्यो मुख नखोल्नुमा नेतृत्वबाट आफू बाहिरिँदै गर्दा पत्नी आर्जुलाई स्थापित गर्ने उनको योजना छ भन्छन् क्या। त्यो योजना अहिले नै फलाना उत्तराधिकारी भन्दा चाहिँ अलि समस्यामा पर्छ भनेर भट्याइ गर्नुभयो कि?
अब पत्नी, अब मान्छेको आशंका हो पत्नी आरजुलाई आरजु देउवालाई स्थापित गर्ने उहाँको मनसाय छ भन्ने, तर उहाँले कतै पनि व्यक्त गर्नुभएको छैन यो कुरा। मान्छेको बुझाइ हो, बुझाइ त आफ्नो ढङ्गको राख्न पाइन्छ, तर उहाँले कतै पनि यो कुरा व्यक्त गर्नुभएको छैन, न हामीसँग व्यक्त गर्नुभएको छ, न आम रूपमा सार्वजनिक रूपमा व्यक्त गर्नुभएको छ। अनि कसरी भन्ने
त्यो उत्तराधिकारी नतोक्दा नि अहिले सभापतिकै आशीर्वाद लियो भने अलि बलियो हुन सकिन्छ कि, अथवा त्यो नेतृत्व चाहिँ आफ्नो काँधमा आउँछ कि भनेर दौडधुप गरिरहेका नेताहरू पनि थुप्रै देखिनुहुन्छ क्या।
छ,
त्यो हेर्दा नि कतिपयले के भन्छन् भने संस्थापन होइन, इतर पक्षकै गगन र शेखरका बीचमा चाहिँ प्रतिस्पर्धा हुने सम्भावना छ, एकजनाले अहिलेका वर्तमान सभापतिको आशीर्वाद लिएर भन्ने अनुमान गर्छन्। त्यसो देख्नुहुन्छ तपाईँ?
त्यो पनि हुनसक्छ, किनभने एउटै पार्टी हो, त्यहाँभित्रको हामीसँग वैचारिक भिन्नता पनि छैन, मतमतान्तर अरू सामान्य प्रकृतिका मतमतान्तर होलान् र नेतृत्वको होड हो सबभन्दा ठुलो कुरो भनेको काङ्ग्रेसभित्र, किनभने वैचारिक रूपमा पनि मतभिन्नता मैले देखाएको छैन। अब त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई सभापतिजीले इतर र संस्थापन भनेर त्यो कुराहरू तपाईँलाई चाहिँ अब बोकिराख्नु पर्ने आवश्यकता पनि छैन, किनभने उहाँले अब चुनाव लड्ने पनि होइन। त्यस कारणले गर्दाखेरि उहाँले कसैलाई पनि समर्थन गर्ने स्वतन्त्रता उहाँमा छ।
अब नयाँ नेतृत्वले निर्वाचनसम्म पनि लान्छ। तपाईँहरू नेकपा एमाले जुन प्रतिस्पर्धी दलसँग चाहिँ सहकार्य गरेर सरकारमा हुनुहुन्छ, प्रतिस्पर्धी दलसँगको सहकार्य भर्खरै सम्पन्न भएको तपाईँहरूको अधिवेशनबाट परिवर्तन भएको नेतृत्वले नेपाली कङ्ग्रेसलाई 84 पछि कस्तो अवस्थामा ल्याउला?
नेतृत्व कुन ढङ्गको चयन हुन्छ? नेतृत्व आम जनताले भरोसा गर्ने खालको, आम जनताले विश्वास गर्ने खालको, आम जनतामा उत्साह उत्पन्न गर्न सक्ने खालको नेतृत्व पैदा भयो भने हाम्रो जुन 4-5 महिना स्थानीय चुनाव हुन 4-5 महिना अगाडि महाधिवेशन सम्पन्न हुन्छ र त्यो महाधिवेशनले एउटा उत्साह पैदा गर्छ। अब नेतृत्व चाहिँ
उत्साह पैदा गर्छ कि त्यति बेलाको त्यो गुट उपगुटको प्रभाव तपाईँहरूको त सधैँ त्यसो देखिने गरे हो निर्वाचनहरूमा।
होइन, त्यो एउटा कार्यकर्ता लेभलमा हुने हो, कसै कसैमा हुने हो, त्यसले
एउटा समूहले टिकट पायो भने अर्को समूहले उसलाई हराउन लाग्ने त नेपाली कङ्ग्रेसको पुरानै रोग हो नि।
होइन पुरानै रोग हो। तर कुरा के छ भने तपाईँले भनेको कुरा ठिक हो, तर के छ भनेदेखि त्यो एउटा उत्साह सेन्टिमेन्ट जागृत भयो भने तपाईँलाई चाहिँ त्यो सेन्टिमेन्टले सबै कुरालाई मिचेर लैजान्छ, त्यस्ता सामान्य कुराहरू ओझेलमा पर्छ,
प्रतिस्पर्धी दलसँगको सत्ता सहकार्यले कति प्रभाव पार्छ तपाईँहरूलाई?
केही न केही प्रभाव त पार्छ नि। कुनै पनि कुराको पोजिटिभ कुरा हुन्छ, नेगेटिभ पनि कुरा हुन्छ। तपाईँलाई चाहिँ हामीले राज्यका निमित्त, मुलुकका निमित्त, संविधानका निमित्त, वर्तमान सिस्टमलाई जोगाउनको निमित्त सहकारी एमालेसँग गऱ्यौँ, त्यसले फाइदा पनि गरेको छ भन्दाखेरि भोलिका दिनमा कतै न कतै त्यसको तपाईँलाई चाहिँ के छ भनेदेखि हामीलाई चाहिँ त्यसका नोक्सानीहरू पनि हामीले नै बेहोर्नुपर्छ, स्वाभाविक हो।
के अनुमान गर्नुहुन्छ अहिलेको नेपाली कङ्ग्रेस सदनको सबैभन्दा ठुलो दल, यही अवस्थामा नेपाली कङ्ग्रेस रहन्छ अथवा अहिले जे देखिया छ यसले तपाईँहरूको साइज चाहिँ घटाउँछ?
अब हेर्नुहोस्, म एउटा कुरा भन्छु, समानुपातिक प्रणाली रहन्जेलसम्म कसैको पनि बहुमत हुँदैन, यो कसैले भने पनि म पत्याउँदिनँ,
मैले नेपाली कङ्ग्रेसको अवस्थाको विषयमा कुरा गरेँ।
होइन, मैले बुझेँ
अहिलेकै उपनिर्वाचनको परिणामले पनि अलिअलि तपाईँहरूलाई केही त दियो होला।
होइन। परिणामको कुरा गर्दाखेरि तपाईँले समानुपातिक प्रणाली जहिलेसम्म रहन्छ तहिलेसम्म कसैको पनि बहुमत आउने सम्भावना हुँदैन। जहाँसम्म लार्जेस्ट पार्टी भन्ने कुरा छ, काङ्ग्रेस फेरि पनि लार्जेस्ट पार्टी हुन्छ।
संविधान संशोधन गरेर पनि निर्वाचन प्रणाली त सुधार्छौँ भन्नुभएको छ क्या, सुधार्नुहुन्छ यति इन्जेलसम्म?
अब म अहिले भन्न सक्दिनँ, अहिले म संविधान संशोधन यही संसदबाट हुन्छ या हुँदैन भन्ने कुरा म अहिले भनिहाल्न सक्दिनँ, किनभने संविधान संशोधन जटिल विषय हो। यो विषयमा काङ्ग्रेस र एमाले मिलेर जसरी सरकारको निर्माण भयो त्यसै गरी संविधान संशोधन काङ्ग्रेस र एमाले मिल्दैमा भइहाल्छ भन्ने कुरा छैन।
सम्भावना त
यसमा प्रतिपक्षी दल पनि सहमत गराउनु पर्यो, प्रतिपक्षी दललाई पनि, अन्य शक्ति केन्द्रहरूलाई पनि सहमत गराउनु पर्यो र आम जनताले पनि एक प्रकारको स्वीकार्ने वातावरण सिर्जना गर्नु पर्यो। तपाईँहरू जस्ता मिडियाकर्मीहरूलाई पनि यसले पनि स्वीकार गर्ने अवस्था निर्माण गर्नु पर्यो। यो सबै निर्माण गर्नको लागि समय लाग्न सक्छ र त्यसको लागि वातावरण पनि बनाउनु पर्ने हुनसक्छ र त्यसले गर्दाखेरि यही संसदबाट संविधान संशोधन भएर निर्वाचन प्रणालीमा परिवर्तन हुन्छ, सङ्घीयताका ढाँचा मोडालिटीमा परिवर्तन हुन्छ, अर्थात् मेजर इस्युहरू जे उठेका छन् त्यसलाई सम्बोधन हुन्छ भन्ने कुरा म अहिले तपाईँका अगाडि विश्वस्त भएर भन्न सक्दिनँ।
भनेको यही सदनले, यही संसदको यही कार्यकालमा चाहिँ संविधान संशोधन हुने कुरामा तपाईँलाई पनि विश्वास लागेको छैन।
म पूर्ण रूपले विश्वस्त छैन।
भनेको सरकार त फेरि 84 पछि पनि यस्तै बन्ने होला।
यस्तै भन्छ, यस्तै हङ पार्लियामेन्ट नै हुने हो, भन्ने त यस्तै हो, बहुमत आउने अवस्था त छैन,
त्यसो हुँदा आम मान्छेहरूले जसरी गुनासो गर्छन् नि मूलधारका दलहरूप्रति, त्यो गुनासो त त्यतिन्जेलसम्म पनि कायमै रहने।
कायम रहन्छ। अब तपाईँलाई के छ भने संविधान संशोधनको जटिलताहरू जे छन् नि, हामी फस्यौँ। संविधान बनाउने बेलामै हामी अनावश्यक प्रेसरहरूमा फस्यौँ। त्यो बेला सायद संविधान बनाउनेहरूलाई थाहा होला, उहाँहरूलाई बाध्यता थियो होला, प्रेसर थियो, संविधान दिनै पर्ने बाध्यता थियो, केही कुराहरूमा सम्झौता नगरिकन संविधान आउन सक्ने अवस्था थिएन, त उहाँहरूका पनि बाध्यता थिए। तर त्यतिखेर
ती चुनौती, त्यही त, ती चुनौतीहरू त अहिले पनि जस्ताको तस्तै छन्।
जस्ताको तस्तै छन्। तर त्यो चुनौतीलाई त्यसको लागि उपाय छ।
सदनमा भएका दलहरू दसतिर फर्केका छन् क्यार,
हामीले संविधान संशोधनको एजेन्डालाई हामीले जनताको बिचमा पनि लिएर जान सक्छौँ आउने चुनावमा।
पहिले पनि त्यसै गरिया त हो नि।
आउने चुनावमा हामी यो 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 संशोधन गर्छौँ, हामीलाई मत देऊ भनेर जान सक्नु पर्यो। दलहरूले प्रष्ट रूपले भन्नु पर्यो र जनताको त्यो म्यान्डेट लिएर आइसकेपछि त्यसपछि संविधान संशोधन गर्न सजिलो होला। नभए अर्को उपाय छ, रेफरेन्डममा जाने, जनमत सङ्ग्रहमा जाने, कुनै न कुनै उपायको अवलम्बन त गर्नु पर्यो नि। तपाईँले सोझै काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्ने कुरा कति जायज हुन्छ त्यो बारेमा पनि सोच्नुपर्छ।
तर सशङ्कित भएका प्रतिपक्षीहरू पनि अहिले चाहिँ नि कार्यदल बनाएर अगाडि आइसकेपछि कम्तीमा एकै ठाउँमा आउने सम्भावना त अलिक बढी देखिएको छ नि।
होइन, अहिले त कन्टेन्टहरू होइन, अहिले
तपाईँहरूले संविधान संशोधनको विषय उठाउनुभयो, प्रतिपक्षीहरू अलि पहिले जागे जस्तो देखियो।
होइन विषयवस्तु कुन कुन विषयहरूमा संविधान संशोधन हुन सक्छ, त्यो विषयहरूको कन्टेन्टमा के के चेन्ज ल्याउने हो, त्यो विषयमा कुरा हुँदैछ नि, कुरा सुरु गर्छ, अब भर्खर कुरा सुरु हुँदैछ अब, होइन? पहिला त विषयवस्तुको छनौट हुनु पर्यो, कुन कुन विषयमा हामीले चाहिँ संविधान संशोधन गर्ने हो, त्यसपछि कन्टेन्ट के हो त, कुन कुन कसरी परिवर्तन गर्ने हो त। जस्तो निर्वाचन प्रणालीकै कुरा गर्ने भयो, होइन? तपाईँले निर्वाचन प्रणालीमा समानुपातिक प्रणाली राख्ने कि नराख्ने, राख्ने हो भने कसरी राख्ने हो, नभए त्यसलाई कहाँ लगेर एडजस्ट गर्ने हो, होइन? संहिताको ढाँचामा कसरी परिवर्तन गर्ने हो, संहितामा छिर्ने हो भने भन्ने कुराहरूको विषयमा त त्यो कार्यदलले काम गर्छ, त्यसपछि गएर त्यसमा सहमति जुटाउने कोसिस हुन्छ।
प्रतिपक्षीहरूलाई कतिको विश्वासमा लिन सके जस्तो देखिन्छ यही सन्दर्भमा पनि।
होइन, अब प्रतिपक्षीहरू अलिकति सशङ्कित हुनुभयो सुरुमा, अब उहाँहरू चाहिँ के के न गर्न आँटे भयो, यिनीहरूले चाहिँ काङ्ग्रेस एमाले मिलेर भन्ने उहाँहरूको आशंका रह्यो।
अब तपाईँहरू दुईटै ठुला दल मिल्नुहुन्छ, दुई दलीय प्रणालीमा लैजान्छौँ भनेर सार्वजनिक अभिव्यक्ति दिनुहुन्छ तपाईँहरूका कतिपय नेताहरूले, अनि उहाँहरूलाई शङ्का लाग्दैन त?
तर अहिले बिस्तारै त्यो आशंका होइन, अब तर के छ भने उहाँहरू पनि बिस्तारै त्यो कुरामा माइलो हुँदै जानुभएको छ र उहाँहरूले पनि कुरो बुझ्दै जानुभएको छ। त्यसरी पेलेर संविधान संशोधन हुँदैन, गर्न चाहेको पनि होइन भन्ने कुरामा उहाँहरू पनि अब विश्वस्त हुन लागेको अवस्था हो।
भनेको यो संसदको यो कार्यकालले नगरे पनि अर्को कार्यकालले संविधान संशोधन,
संविधान संशोधन त हुन्छ हुन्छ, तपाईँ यही संविधानको लाई बोकेर, तपाईँ निर्वाचन प्रणालीको यही ढाँचालाई बोकेर तपाईँ अगाडि जान सक्ने अवस्था छैन, होइन? धेरै कुराहरूमा चेन्ज गर्नुपर्नेछ, धेरै कुरामा चेन्ज गर्न सक्नु भएन भनेदेखि तपाईँ अगाडि जान सक्नुहुन्न। र संविधान कसरी संशोधन हुन्छ भन्ने कुरा स्वयं संविधानले बाटो देखाइदिएको छ, कुनै यसको लागि क्रान्ति गर्नुपर्ने जरुरत छैन। र संविधान संशोधन गर्ने जुन बाटो संविधानले नै खोलिदिएको छ, त्यही बाटोको माध्यमबाट संविधान संशोधन गरेर जाने हो।
त्यसकारण सबै दल एकै ठाउँमा आउँछन् होइन यो विषयमा।
आउनु पर्यो, होइन? राष्ट्रको हितका लागि, मुलुकको हितका निमित्त सबै दलहरू आउनु पर्यो एक ठाउँमा, होइन? अब अहिले कम्तीमा हिजो संविधान संशोधनै गर्नु हुँदैन भनेर भनेको नेकपा माओवादी अहिले कम्तीमा चाहिँ ल यो यो बुँदामा जाउँ भन्न त आएको छ नि त। राष्ट्रपति प्रणालीमा जाउँ, सबै सांसदहरू समानुपातिक बनाउँ, कम्तीमा एउटा प्रस्ताव त उसले पनि दियो नि त, होइन? एउटा मोडल त उसले पनि दियो नि, ठिक छ, यसलाई पनि नकारात्मक रूपले लिन जरुरी छैन, किनभने हिजो हुँदै हुँदैन संविधान संशोधन गर्नु नै पश्चगामी कदम हो भनेर भनेको माओवादी अब कम्तीमा संविधान संशोधन गर्न हुन्छ, सिग्निफिकेन्ट चेन्ज, होइन, आधारभूत तहमै परिवर्तन गर्न तयार भयो नि त राज्यको शासकीय स्वरूपमा भनेपछि त त्यो पनि त एउटा चेन्जै मान्नु पर्यो। अब त्यसैमा बार्गेनिङ गर्ने हो, सम्झौता गर्ने हो नि।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे। हामीसँग कुराकानी गर्नुहुँदै आजको लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।